ठ्याप्प भुइँमा राख्ने अनि आफू नाङ्गै हुने, नाङ्गै हुने होइन।
अँ होइन, ठुलो किन्नुपर्छ उयो माछ चिक्ने लाँडो भनेको त ठुलो हुन्छ, चाहिनुपर्छ माछ चिक्ने। एकपल्टमा माछ चिक्ने, एकपल्ट हाल्दै माछ चिक्ने काम पुग्ने लाँडो किने मुजी त यत्रो सलक्क परेको होइन माछ चिक्ने। मलाई पनि काम दिन्छ मुजी, तेरो घर र मेरो घर नजिकै माछ चिक्ने, कहिले कहिले तेरो कन्डोमा हान्न आउँछु म, बुझिस्?
रमेश केटाहरूलाई जोइन गर्दैन रे हौ, त्यही भन्दैछ हौ वर्षले। किन नबोलेको के मुजी? मलाई बोल्न आउँदैन हौ, म त सुन्न आएको हो।
तिमीहरू केटाहरू सुन राम्रोसँग होइन, हामीलाई लाडो बिना पनि
सबु बेबी, सबु बेबी,
अँ भन्न।
हुन्छ माथि।
अँ भन्न
सबु बेबी, ओइ
के हो?
भन्। भन् भने
तैँले कतिपल्ट चिकिसकेस् अन्त बेबी?
भन।
कति कति नि अब।
कतिपल्ट चिकिसकेस् नटाटीमा?
म मान्छेले चिक्दा चाहिँ म गलेर यस्तो हुन्छ, गलेर भुतुक्कै हुन्छ मान्छेसँग चिक्काबाजी गर्दा।
छिटो भने।
बरु प्लास्टिकको कन्डम ल्याएर माथि प्लास्टिकको लाँडो ल्याएर आफै नै उँधो उँभो गऱ्यो भने अलिक गल्दैन। केटासँग गल्यो भने त भुतुक्कै हुन्छ, गलेर भोलिदेखि खुइ खुइ हुन्छ।
उहुँ।
अलिक एलर्जी आउने माछ यो अलिक उयो क्या, अलिक डाइटिङहरू खानुपर्छ माछ चिक्ने, चिक्दै अनि मात्रै हुँदैन, त्यस्तो गल्दैन नभए त प्लास्टिक
म त
आज वर्ष बेबी
गलिहाल्छ नि केही नखाइदिएर।
सक्दैन।
जोइन झ्याप हो क्या हो?
छोरा यस्तो हुन्छ कि छोरा मान्छेसँग चिकाबाजी खेल्यो भने मान्छे भोलिदेखि उठेर हिँड्नु नसक्छ। मान्छे पुती देखेर माचिक्ने। मेरो त पुती यत्रो भएको थियो भाइ, सुनेर माचिक्ने यस्तो पनि हुँदो रहेछ।
दुख्दैन मुजी।
चिकेपछि पुती पनि सुनिन्छ यार, चिकेपछि कस्तो माचिक्नु।
आया हो,
मलाई चिकाएर थाहा भएको क्या।
आया कस्तो ढाँट्दै बेबी, एकपल्ट अलिकति देखाएन थोरै।
मान्छे पुती सुनेपछि त मान्छे कसरी हिँड्नु पर्यो, कसरी दुख्दो रहेछ यार, दिमाग खराब। म त्यही भएर
बेबी अलिकति पुती देखाइदिएन, अलिकति थोरै
म मान्छेसँग चिकाउने काम गर्दिनँ, म सिधै।
थोरै पुती देखाइदिएन।
अहिले म पुती पक्रेर बसेको छु है, भुक्क परेको छ मेरो पुती।
लाँडो चाहिँ बेबी, बेबी लाँडो चाहिँ अलिक दर्रो किन ल,
अँ म दरै किन्छु लाँडो त, फलामको किन्नु
अलि लाँडो चाहिँ अलिक सही किन कि गतिलो किन्ने।
किन्न नि पाउँछ ओइ मुसी।
पाउँछ,
पाउँछ त नि।
प्लास्टिकको लाँडो जति साइजको जस्तै साइजको पनि पाउँछ।
उम्,
तर त्यसमा अलि तेल लाउनु हो कि, तर तेल लाउनु पर्दैन है।
राधे चाउरी अदिला को यार, म त चिन्दिनँ त।
होइन केटा हो, तिमीहरूको लाँडो नभए पनि म्याचिङ जति हामी केटीलाई भनेको, हामी केटीहरूलाई भनेको नि, अब प्लास्टिकले पनि काम चलाउँछ।
तिम्रो जस्तै हो नि उसको पनि हो। मलाई त माचिक्ने 50 इन्चको लाँडो चाहिन्छ माचिक्ने।
तिमीहरू माथि
कमेन्ट गरेँ मैले, 50 इन्चको लाँडो कसले बोकेर आएको छ मुजी।
बेबी 25 इन्चको लाँडो होइन, तँलाई म माथि घोडाको जस्तो लाँडो किनेर राखिदिन्छु, तलदेखि यहाँ माथि भुँडीमै निस्किने, माथि मुटुमा निस्किने
25, म त 50 इन्चको, मलाई 50 इन्चको लाँडो चाहियो। मलाई त कसम 50 इन्चको होइन, मलाई त मुखमै निक्लिनु पऱ्यो लाँडो त। लाँडो भनेको मुखमा निकाल्नु पऱ्यो, पुतीबाट हालेको माचिक्ने लाँडो मुखमा निकाल्ने लाँडो चाहिन्छ मलाई त माचिक्ने।
घोडाको लाँडो नि 25 इन्च सुन्यो केटा हो,
साँच्चीको भने मलाई त त्यस्तो मनपर्छ यार।
सुन्यो केटा हो, यस्तो हुनुपर्छ।
एकपल्ट हान्दा म्याच चिक्ने होइन, एकपल्ट हान्दा म्याच चिक्ने मुजी आइया आइया भनेर म चाहिँ यत्रो यत्रो मुजी हेरेको एउटाको चिक्ने यत्रो थियो मुजी, तुरी हो कि लाँडो हो म्याच चिक्ने, 12-13 वर्षको बच्चाको जत्रो थियो कि लाँडो फेरि।
तिमीहरूको यत्रो यत्रो लाँडो पुग्यो, तिमीहरू यत्रो आया आया होइन। सुन केटा होइन, तिमीहरूको तुरी भनेको खेत्रै छ मुजी होइन, एकछिनमा चढेर ख्यास ख्यास पाएर मुजी पुलुक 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 पानी झारे जस्तो होइन क्या केटी मान्छे भनेको।
केटी मान्छेलाई कस्तो चाहिन्छ होइन म्याच चिक्ने, 3-4 घन्टा हान्नु म्याचको त्यस्तो पो मजा आउँछ त मुजी, त्यो खसे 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 गरेर म्याच चिक्ने, 2 सेकेन्डमा हान्दा म्याच चिक्ने।
तिमीहरू भन्दा पनि अँ हो ठिक हो, यस्तो पो चाहिनुपर्छ बुझिस् केटा हो। तिमीहरूको त काम छ, तिमीहरूको लाँडोको काम छैन हामी केटीहरूको छेउमा बुझिस्। तिमीहरूमा चाहिँ लप लम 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 दुई खेप गर्दा गम गम हालेपछि मुजी लाँडो पुतपुत झरो मासु झरो। तिमीहरूको त कामै छैन, तिमीहरूको त कामै छैन, तिमीहरूको लाँडोको कामै छैन। तिमीहरूको लाँडो यत्रो यत्रो छ, हातले खास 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 पार होइन टोइलेटमा गएर काम चला। हामी भनेको होइन, म चाहिँ लबरको लाँडो किनेर माच्ने, लबरको लाँडो किनेर चाहिँ भुइँमा राखेर म चाहिँ नाङ्गै भएर लुगा खोलेर आफ्नै दुईटा हातले दुध पक्रेर चाहिँ उभै उन्दै उभै उन्दै थुचुका बस्ने उठ्ने गराउने वाह।
काम चल जाऊ केटा हो। घोप्टो पारेर म्याच चिक्ने, घोप्टो पारेर मुजी लम्की लम हान्दा पो मजा आउँछ त मुजी। घोप्टो पारेर खुट्टा खाटमा राखेर एउटा खुट्टा भुइँमा राखेर म्याच चिक्ने लम्की लम चाकमा समातेर म्याच चिक्ने, एउटा हातले दुधमा समातेर एउटा हातले के अरे टाउको कपाल समातेर म्याच चिक्ने लम लम हाल्दा त ओहो पुत्ती नै चिलाएर आइसक्यो म्याच चिक्ने कुरा गर्दा पनि ठिक्क।
सुनिस् केटा हो, अहिले चाहिँ एकदम सही भन्यो क्या त मादर त। सुन कान खोलेर म्याच, केटाले चिक्ने भनेको त्यसरी पछाडिबाट है केटी।
दामी मजा आउँछ, ठाउँमै पुग्छ मुजी। अगाडि भन्दा नि पछाडिबाट मजा आउँछ।
अनि ओइ पछाडि कन्डुतिरबाट।
अँ, घोप्टो पारेर क्या, घोप्टो कुकुर कट म्याच चिक्ने घोप्टो पर्ने मुजी होइन। अनि म्याच चिक्ने केटालाई ठाडो बनाउनु लाउने, अनि म्याच चिक्ने चाकमा यस्तो कम्मरमा समात्नु लाउने, अनि म्याच चिक्ने लम के लम पुती सुती भत्किने गरी हान्नु लाउने क्या।
पुती त भत्किँदैन।
पुत्ती भत्कियोस् तर एक वर्षसम्म नगर्ने क्या, 2-3 महिना पुत्ती भत्किने गरी दिनु लाउने तर क्या लाँडो पनि भाँचोस्, पुत्ती पनि उयो फाटोस् होइन, तर नि 2-3 महिनाको लागि आनन्द आओस् न म्याच चिक्ने भनाइ भनेको त्यस्तो हुनुपर्छ। मलाई त लम्की बिस्तारो स्लोली होइन कि, मलाई त लम्की लम हानेको मनपर्छ।
एकचोटि चिकेकोले कसरी चुप्ला।
अ अ अ अ गर्दा म्याच चिक्ने
उही तँलाई तेरो लागि काग्रो आयो।
अन्त मजा आउँछ मुजी।
काग्रो मुसी।
त्यस्ता मुजी काँक्राको काम छैन है मुजी, एक इन्चीको पनि त्यस्ता मुजी काँक्रा काँक्रा बोकेर ल्याउँछस् भने काँधमा बोकेर ल्याए म्याच चिक्ने काँक्रा मुजी।
मुजीको चोइस मन पर्यो क्या मलाई तिमीहरूको। दामी चोइस रहेछ मुसी तेरो त आम्मामामामा।
मलाई त त्यस्तो सुती सुती भन्दा नि घोप्टो पारेर चाहिँ सही मजा आउँछ यार, कसम भन। यस्तो सम्झेर ल्याउँदा नि मुजी उत्तानो परेर त मुजी खस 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 मुजी।
यस्तो म जस्तो उतारो सुन न, म जस्तो
यी मुजी त म्याच चिक्ने केही मजा आउँदैन, कहीँ पनि पुग्दैन त्यो लाँडो त, घोप्टो परेर ठाउँमै पुग्छ क्या, काँधमा खुट्टा राखेर पनि पुग्छ पुग्नु त।
घोप्टो परेर त मर्छ मान्छे, मर्छ, दुख्छ।
दुख्नु त त्यही त नि, बरु 2-3 महिनासम्म नगर्ने तर दह्रो दिने क्या म्याच चिक्ने चिकाइ चाहिँ, चिकाइ भनेको दह्रो होस् मुजी।
म त सक्दैन भाइ त्यत्रो म त सक्दैन त्यस्तो लाँडो हाल्न त।
मलाई त त्यस्तो मनपर्छ यार, साँच्चै भने।
अगाडिबाट हाल्ने बरु यति छोटो हाल्ने क्या।
झन् अलिकति एक प्याक मुजी, ए यहाँ सुन्न, एक दुई यहाँ सुन्न बेबी, 2-3 प्याक रक्सी खानुपर्छ त्यही माथि म्याच चिक्ने आमामामामा सही मजा आउँछ यार। म्याच चिक्ने रक्सी चाहिँ खानुपर्छ है, चिक्दाखेरि रक्सी चाहिँ खानुपर्छ है मुजी, यस्तो सही आउँछ कि मजा म्याच चिक्ने काहीँ नभएको त्यो आवाज पनि क्या बाहिर बाहिर।
मुसीले भनेको थियो यही कुरा चाहिँ हो कि।
ओइ यहाँ सुन्न, ओइ म्याच चिक्ने ननिस्केको त्यो आवाज पनि म्याच चिक्ने बाहिर बाहिर सब म्याच चिक्ने 6-7 फिट परसम्म सुन्छ म्याच चिक्ने कराएको क्या आवाज।
ओ त्यो घरमा हुँदा चाहिँ कसरी आवाज निकाल्ने?
म त रक्सी खाएर 1-2 प्याक रक्सी खायो भने त यहाँ त कहाँ मुजी, यहाँ चिक्नु बसेर म्याच चिक्ने होटेलतिर जाने म्याच चिक्ने अकी अ गर्ने म्याच चिक्ने होटेलको साउ पनि आओस् न म्याच चिक्ने दौडेर मुजी के भएछ।
ल है केटा हो।
यहाँ त त्यस्तै, विदेशमा त त्यस्तै हो अब होइन। नेपाल गएर
भनेपछि
चाहिँ म्याच चिक्ने कसम मुजी तेरै रेस्टुरेन्ट त्यो गेस्ट हाउसको म्याच चिक्ने त्यो साउ पनि आओस् न दौडेर म्याच चिक्ने उत्तानो परेर थाहा छैन लम्की लम हान्ने म्याच चिक्ने त साँच्चीकै 2-3 प्याक लगाउने हो म्याच चिक्ने अलिक लाँडो हेरिराख्नु पऱ्यो एक महिना अगाडिदेखि होइन, कसको लाँडो ठुलो छ म्याच चिक्ने चोइच हानिराख्नु पऱ्यो म्याच सबै गेस्टमा लिएर।
म त
नेपालमा भएको केटाहरूको क्या गेस्टमा आइज म्याच चिक्ने लाँडो हेर्छु म भन्दै मुजीलाई अनि
म त म त गर्दै म त सक्दैन यार।
साँच्चै भने
म त सिधै गर्ने।
म्याच चिक्ने 4 वर्ष भइसक्यो लाँडो भनेको कस्तो हुन्छ खोइ कता हो लाँडो देखाउन आउन म्याच चिक्ने
अनि तेरो बुढाले देखाएको होइन लभ is लाइफले मुसी।
सिधै होइन मुजी मजा आउँदैन बेबी, मजा आउँदैन कसम मजा आउँदैन। अँ त्यो मुजीको लाइफ कता ब्यान्ड भएर कहाँ पुग्यो पुग्यो यार, त्यसको नि उसको पनि सही छ लाँडो त म्याच चिक्ने
लभ is लाइफले देखाएको होइन।
कसको?
अहिले के पो नाम छ हौ त्यसको?
कता गयो गयो लाइफ ब्यान्ड भएर त।
के पो श्रेष्ठ, सागर श्रेष्ठ छ त्यसको
कसको?
Love is life.
Life अहिले। सागर।